Guys, welcome back to my YouTube channel. आज चाहिँ हामी कहाँ हिँडेको छौँ यस्तो राम्रो राम्रो भएर?
दादा भन्नु
डडेलधुरा। आज चाहिँ हामी डडेलधुरा हिँडेको छौँ होइन। बिहानको 5 बजे जाने प्लान थियो, तर घरबाट हिँड्दाखेरि चाहिँ 5:30 भयो। हामी कतिजना जाँदैछौँ भन्दाखेरि 5जना जाँदैछौँ। अब यता ड्राइभर दाई हुनुहुन्छ, यतातिर भइहाल्यो।
खलासी।
भाँडा उठायो होला त तिमीले।
खलासी। हामी चाहिँ उ भयो।
हामी त प्यासेन्जर भइहाल्यौँ नि त।
हामी पकाउ ग्रुप हो बोलेर।
अनि हामी चाहिँ अब बाटोमा जाँदै गर्दाखेरि चाहिँ हामीले खाना पनि लिएर आएको छौँ गाइज होइन। बिच बिचमा हामी केही केही खाँदै खाँदै पेट भर्दै भर्दै जान्छौँ, किनकि बिहान उठेर हामी निन्द्रै निन्द्रामा हिँडेको कि हजुरहरूले हेर्न सक्नुहुन्छ कि यो ओठमा लिपस्टिक त अघि लगाइयो होइन, यो अनुहार त जस्ताको जस्तै छ, अनुहार होइन फेरि अनुहार। चाहिँ यहाँ के अरे सर्भिसमा रोकेर होइन, अनि ड्रिङ्क्स लिग्यौँ सबैजनाले कफी। एसन तिमीलाई चाहिँ क्यामेरामा आउन लाज लाग्छ होइन? क्यामेरामा आउन लाज लाग्छ होइन? ए
यता क्या, यता घामपट्टिबाट चाहिँ आउँदा।
लजाउने मान्छे। हामी चाहिँ अहिले खाना खाँदैछौँ। ए यो हो फ्राइड राइस होइन, vegetable fried rice plus chicken हो। यस्तो मिठो छ, यिनले बनाएर लिएर आएको सेम बिरयानीको फ्लेभर आइरहेछ होइन।
ल अब त्यो हाल्नु।
हामी चाहिँ फाइनली यहाँ डडेलधुरा आइपुग्यौँ। अनि त्यस पछाडि अब हामीले यसरी सामान निकालेर क्या गाडीबाट अलिकति थोरै अलि उहाँ तल लैजान सबै बोकेर जान गाह्रो हुन्छ नि त, त्यही भएर थोरै झोला होस् भनेर सबै हाली हाली कोचारी कोचारी मिलाइरहेको छौँ। अनि यसरी यतातिर रेडी भइसक्यो, मैले त्यो झोला बोक्ने भनेर यतातिर अझै पनि हुँदैछ।
दादा thank you. Sticker यता ल्याउनु मेरो।
खानेकुरा त लैजानु पऱ्यो किनकि यहाँ केही पसलहरू छैन अनि गाह्रो हुन्छ नि त फेरि।
लिन्न म।
उनीहरूको अझै भ्याइएन अरे के उनीहरूले हँसाउँदैछन् क्या लगेज लिएर जानेहरू।
सुन्नु।
उसले भनेको एकजना गण्डकीको थिरमा, अब गण्डकी भन्यो भने समुद्र भन्यो भने एउटै हो होइन। ल यहाँको वरिपरिको इन्भाइरोमेन्ट हेर्नु है कस्तो छ। ल हिँड न, तिमी न अघि हिँड न। आहा कस्तो राम्रो देखिएको है। हेलो, यसरी ओह्रालो झर्दा त थुर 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 खुट्टा काप्ने होइन
डोर देखियो त्यो।
खै।
त्यो सबसे छेउको पानीको।
ए ल यहाँबाट चाहिँ सबैको भिडियोहरू सुट हुन थाल्यो।
बल
कति सफा पानी
धेरै छेउमा नजाऊ कृपा। होइन, गहिरो त गहिरो छ, त्यतिमा नि खेल्न हामीले खेल्ने त त्यतिमै हो, किन भित्र जानु र होइन धेरै।
लास्ट के कस्तो निलो पानी होइन।
दिदी हामी पौडी खेल्नु उता ढुङ्गामा पुगौँ ल।
अबे डुबिन्छ होला बहिनी,
अस्तिको पालि केटीहरू त्यहाँ परेको नि त।
तिनीहरूलाई त स्विमिङ आउँछ नि त। अब यहाँबाट चाहिँ हामी तल जाने हो। यो पुरै यसरी यहाँ स्टेडी हुँदै झर्ने हो। उनीहरू झरिसक्यो, अब म पनि झर्छु। अब यहाँ आउनलाई चाहिँ अलिकति कम्फोर्टेबल सुज स्लिपर लगाएर त्यही खालको लगाएर आउनुपर्छ।
कराउँछ भनेर मलाई।
हिल्सहरू लगाएर आयो भने चाहिँ गाह्रो हुन्छ। यिनीहरू बोल्दै हिँडेछन्, आफ्नो कुराहरू राख्दै हिँडेछन्, कुरा गर्दै। कस्तो राम्रो हो कि जति हेरे पनि नमिचिने खालको है।
यस्तो।
शालिग्रामको बिचको हो क्या त्यो त, किरा भएको। यो त पानीले परेको पालो।
तर पनि त्यही भन्ने छ नि त।
त्यो त यस्तो गोलो हुन्छ क्या, त्यो पहिलाको बसेर नेपालीले पूजा गरिदिन्छन्।
8 जोडी 9 जोडी त्यो त बेच्यो भने नि पैसा आउँछ।
यहाँ म 20 जोडी खेलिदिन्थेँ नि, 20 जोडी।
ल ल
ल
होइन त्यसरी भनेको होइन, यस्तो गरेर
डगे।
राम्रो हो। खोइ त पौडी कस्तो स्विम गर्नु न।
राम्रो हो भाइ।
यो पानी के तातो हुने हो त नि, अब डिजल लगाउँ यहाँ।
पानी त चिसो के, मेरो चप्पल।
ल ल
त्यही हुन्छ यिनीहरू। सुन न, तिमीहरूको त रमिताले सरले पाउँछ यार।
यता यता लौ न अलिकति।
हेर तिनीहरू के, सुन न, यता सुन न बहिनी, ऊ त्यतातिरको मान्छेहरूको उता हेर्न भन्दै हाँस्दै गरेको।
हो त्यस्तै गर्नु न। ल भट्याङ भट्याङ। अन छ नि भिडियो अन छ। ए हल्का यता गर। ओइलमा छ, ओइलमा छ।
मलाई त यो चिसो।
कति काम्नु भएको।
अँ हुँदैछ हुँदैछ। सुन्नु न, हजुरको पानी गएको हो के, पोली हुँदैन केही पनि।
अहिले चाहिँ पुलिस आएर होइन हामीलाई चाहिँ यहाँबाट सबैजनालाई चाहिँ हट्ने भनेर भन्यो, किन भन्दाखेरि इमर्जेन्सी रे।
सब मान्छे उता गएको छ, अनि तिमीहरू हेरे हेरे गर्छ।
अनि अहिले भर्खर मैले प्यारामेडिक्स आयो भनेको थिएँ नि त, समथिङ केही नराम्रो नै भएछ क्या कि त्यहाँ, अब त्यही भएर नै होला।
डल्ला परेन हेर न
अब चाहिँ यताबाट चाहिँ हामी सबै उतातिर अर्को बिच जानु आँटेको, अनि त्यो प्याक भइहाल्छ कि भनेर छिटो छिटो प्याक गर्दैछन् है।
भाइ, टिपुङ के टिपुङ भट्टाभट्टी।
Man, so they going on. I think somebody's round.
हामी चाहिँ हतार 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 गर्दै आउनु पर्यो सबैजना। हेर त सबै, किन भन्दाखेरि चाहिँ त्यो केही इन्सिडेन्ट भयो, मान्छे मऱ्यो कि के भयो। हेलो, अघि हामी उताको बिचमा थियौँ नि त, अनि त्यस पछाडि के भयो उता होइन, अनि त्यसपछि प्यारामेडिक्स आयो फर्स्टमा, त्यस पछाडि पुलिस पनि आयो, अनि अरू एक्स्ट्रा प्यारामेडिक्सहरू पनि आउन थाल्यो के। अनि त्यहाँबाट चाहिँ हामीलाई यहाँबाट मुभ हौ, तिमीहरू उता नेक्स्ट बिचमा जान सक्छौ, यहाँ चाहिँ हामीलाई ठाउँ खाली चाहियो भने होइन सबैजनालाई। अनि हामी चाहिँ छिट्टो छिटो हतार गरेर आयौँ यताको बिच होइन।
अनि यतातिर छौँ, त्यो त्यहाँ यो हेलिकप्टर चाहिँ तिनवटा आएको क्या त्यहाँ। I think अब लैसक्यो होला त्यहाँ मान्छेलाई के भयो थियो होइन, के भयो एक्ज्याक्टली भन्ने कुरा थाहा भएन कि। उनीहरू चाहिँ यस्तै गरी ऊ कुना छ नि, त्योभन्दा पनि एक्स्ट्रा उतैतिरको कुनामा बसिरहेको थियो। अनि थोरै मान्छे भयो नि त त्यतातिर, अनि के भयो भन्ने कुरा नै थाहा भएन कि। अनि एउटा हेलिकप्टर चाहिँ त्यहाँ अब के गरेको थियो, खोज्या हो कि के हो केही थाहा नै भएन। अनि हामी चाहिँ अहिले यहाँ छौँ। अब चाहिँ चटपटी खाँदै, चम्चा छैन, चम्चा यी। अनि धनियाँको पात लिएर आउन बिर्सेछ, धनियाँ त्यो छैन। यतातिर सब चटपटी खाँदैछन्, अनि यतातिर पनि खाँदैछन्, अनि यतातिर म खाँदैछु।
आ दाइले आँप काट्नु
गयो।
कसले ल्याएको आँप?
हिजो खासमा दिदीले बहिनी तिमी आँप खान्छौ होला, म एउटा हालिदिन्छु तिमीलाई भन्नुभएको थियो नि त खासमा चाहिँ। अहिलेसम्म मलाई सोद्धा पनि नसोधिकन काट्नु भन्छ,
अब सबैलाई अब खाने हो त सबैले।
मेरो नाममा लिएर आयो।
अहिले चाहिँ हामी डटलडोरबाट चाहिँ यस्तो दिउँसभरि यति स्विमिङ गऱ्यौँ होइन, त्यहाँ यति स्विमिङ गऱ्यौँ कि लास्टमा एउटा दुइटा मात्रै फोटोसुट गऱ्यौँ हामीले। पहिला पहिला चाहिँ म चाहिँ एकदम मोबाइल हेर्थेँ, भिडियोजहरू बनाउँथेँ, हुन्छ नि आफूले राम्रोसँग इन्जोय गर्नै पाउँदिनँ थियो कि। तर यो टाइम चाहिँ मैले चाहिँ त्यस्तो मोबाइललाई त्यो ध्यानै दिएन, मस्त पानीमा खेल्ने, डुबुल्की मारेँ, यस्तो चिसो हुने कि सुरु सुरुमा होइन। अनि बाटोमा अनि कफी खाँदैछु म चाहिँ अहिले। अनि एउटा कुरा चाहिँ उहाँ डटलडोर यदि तपाईँहरू जाने हो भने चाहिँ होइन, बस्ने कुरा त्यस पछाडि खानेकुरा चाहिँ राम्रोसँग लैजानुपर्छ है, ड्रिङ्क र अनि खानाको लागि केही खाना खाजाहरू चाहिँ मजाले लैजानुपर्छ। स्विमिङ गरिसके पछाडि चाहिँ यस्तो भोक लाग्छ, यस्तो भोक लाग्छ। अनि वेदर चाहिँ अहिले यस्तो बब्बाल राम्रो छ, यस्तो राम्रो भ्यूहरू छ कि रिग्रेटै हुँदैन कि त्यहाँ डटलडोर गएर म किन आएछु भन्नेवाला जस्तो हुँदै हुँदैन। अनि अहिले त वेदर पनि यस्तो राम्रो छ नि त, जति बेला उज्यालो भइरहेको छ। अनि यतातिर भाइ चाहिँ थाकेन, अनि मेरो बोली सुन्दा नि कति बोली यो दिदी प्यार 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 भनेर के सुतिरहेको छ होइन ऊ चाहिँ। अनि बहिनी चाहिँ अब मेरो बारेमा के भन्नुहुन्छ भन्ने भयो होला, म केही पनि भन्दिनँ, बहिनीको छाला डढेन, त्यही हो, त्यति साह्रो कहाँ डढ्यो त नि।
डढेन, डढेन।
ड्राइभरहरूलाई पनि देखाउनु न।
अनि त्यस पछाडि अब ड्राइभर र अनि हाम्रो पाइलट र को पाइलटलाई पनि म देखाउँछु ल।
बाई रोड हो कि पाइलट?
ए हो र, पाइलट होइन।
न्यु रोड होइन के अरे युकेको बाटोमा धुलो उडाउँदै हामी चिलाउँदै नुन पानीले चिलायो होला।
चाख्ने क्या नुन पानी हो कि होइन?
जाँदैछ। मैले चाहिँ खै कति बज्यो मलाई पनि थाहा छैन, मैले घडी पनि हेरेको छैन।
एडिट गरेर
ए बाई भन्नुभन्दा अगाडि एउटा कुरा भन्छु ल, युकेमा अहिले यस्तो राम्रो वेदर छ, यस्तो राम्रो वेदर छ नि, वाउ, यस्तो घाम लाग्दो रहेछ, यस्तो गर्मी पनि हुँदो रहेछ भन्ने कुरा त मलाई आज आएर थाहा पाएँ कि आज यस्तो घामले पोल्यो, यस्तो घामले पोल्यो नि, म कसरी गरौँ म बयान भन्ने जस्तो भइरहेको थियो।
आइ
ओके ल बाई।
के अरे माथि।